नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी सुन्नेछौँ कथाकार हरिश कल्पितज्यूद्वारा लिखित ग्याब्रिएले कथा सङ्ग्रहभित्रको यो मिठो कथा, जसको शीर्षक छ भ्रमजाल। कथाकार हरिश कल्पितज्यूका दुईवटा कथा सङ्ग्रह प्रकाशन भएका छन्, जसमा 2057 सालमा प्रकाशन भएको आस्था कथा सङ्ग्रह र 2077 सालमा प्रकाशन भएको ग्याब्रिएले कथा सङ्ग्रह हुन्। आस्था कथा सङ्ग्रहभित्र जम्मा 13वटा कथाहरू रहेका छन् र ग्याब्रिएले कथा सङ्ग्रहभित्र पनि जम्मा 13वटै कथाहरू रहेका छन्। हामीले योभन्दा अघि उहाँका दुवै कथा सङ्ग्रहबाट करिब 14वटा कथाहरू वाचन गरिसकेका छौँ र आज हामी 15औं कथा वाचन गर्दैछौँ। यदि तपाईँले उहाँका अन्य कथाहरू सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, अवश्य सुन्नुहोला। यति प्रेमिल अनि सन्देशमूलक कथाहरू हामीसँग सेयर गर्नुभएकोमा कथाकार हरिश कल्पितज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अब यसरी सुरु हुन्छ कथा भ्रमजाल। तिनी अचम्म पर्छिन् मेल बक्समा आएको नयाँ इमेलको नाम देखेर। एकैछिन घुरिन्छिन् अनि उक्त नामको इमेल क्लिक गर्छिन्। इमेल पढेर झनै छक्क पर्छिन्। मन एक तमासले धड्किरहेको हुन्छ। एक एक शब्दमा घुरिन्छिन्। डियर अनु, धेरै पछि इमेल गर्दैछु। आशा छ तिमीले बिर्सेको छैनौ होला। मैले पनि तिमीलाई अझै बिर्सन सकेको छैन, किनकि म अझै पनि तिमीलाई माया गर्छु। तिमी टाढा भएर के भयो त, अझै पनि मेरो हृदयमा छेउ। योभन्दा अगाडि पढ्न सक्दिनन्। अनायासै आँखा रसाउँछन्। आँखा चारैतिर घुमाउँछिन्। दुई थोपा आँसु तुरुक्क झर्छ। दुई हातले आँखाको आँसु पुस्दै हत्तपत्त पठाउनेको नाम फेरि हेर्छिन्। एकछिन त विश्वासै लाग्दैन, तर उही नाम, उही इमेल ठेगाना। उफ, लामो सुस्केर तान्छिन्। आँखा अगाडि अतीतका पाना पल्टिँदै जान्छन्। यो उही नाम थियो जुन नामसँग तिनको सास अडेको थियो, जसलाई मनमुटुमा गाँठो पारेर राखेकी थिएन। यो नाम तिनका लागि अमूल्य बनेको थियो, तर समयको अन्तरालसँगै त्यस नामलाई शनै शनै बिर्सेकी थिएन। अमोल थियो उसको नाम, जसले तिनको जीवनमा ठूलो परिवर्तन ल्याइदिएको थियो। प्रेम र वासनामा के फरक छ भन्ने कुराको अनुभूति गराइदिएको थियो। एक दिन कुनै काम विशेषले अमोल तिनको अफिसमा आएको थियो। पहिलो भेटमै तिनको रूपको सौन्दर्यमा मोहित भएको थियो। तिनले भने खासै मतलब राखेकी थिएनन्, तर अमोल भने कुनै न कुनै बहाना बनाई भेट्न आइरहन्थ्यो। एक दिन एक्कासी चिया खाने प्रस्ताव राखेको थियो। तिनी अचम्मित भएकी थिइन्। हुन त तिनी पनि अमोलको आकर्षक व्यक्तित्वप्रति आकर्षित भएकी थिइन्, तर परिचय नभइकन चिया खान जाने प्रस्ताव उचित मानिनन्। त्यसैले अस्वीकृति जनाउँदै भनिन्, धन्यवाद, तर मलाई फुर्सद छैन, माफ गर्नुहोला। It is okay. By the way, I am Amol. म तपाईँको नाम जान्न सक्छु होला? अलि सङ्कोच मान्दै अमोलले भनेको थियो। I am Anu, तिनले मुस्कुराउँदै भनेकी थिइन्। Nice to meet you. हात मिलाउनलाई हात बढाएको थियो। सेम टु you भन्दै तिनले दुई हात जोडी मुस्कुराएकी थिइन्। अब त जानुहुन्छ, यसो चिया पिउन? हाँस्दै भनेको थियो अमोलले। होइन, आज फुर्सद छैन, अर्को दिन जाउँला है। यति भनी उनी अगाडि बढेकी थिइन्। हुन त तिनी पनि आकर्षित भएकी थिइन् आकर्षक व्यक्तित्वको धनी अमोलप्रति, तर आफ्नो भावनालाई नियन्त्रित गरेकी थिइन्। पहिलो नजरमै अमोलले तिनलाई मन पराएको थियो, तर तिनले त्यति मतलब राखेकी थिएनन्। यौवनको आकर्षणले ताने पनि आफ्नो भावुकतामाथि सजिलै नियन्त्रण गरेकी थिइन्। तर अमोल भने तिनको रूप यौवनले लट्ठिएको थियो। त्यसैले बकुल्लाले माछा रुँगे झैँ कुनै न कुनै बहाना बनाई सधैँ तिनलाई भेट्न आइरहन्थ्यो। एक दिन एक्कासी अमोलले प्रेम प्रस्ताव राख्यो। तिनी आश्चर्यचकित भइन्। जब दुई चार चोटिको भेटमै यस्तो प्रस्ताव सुनेर झडङ्ग रिसाएकी थिइन्। प्लिज यस्तो कुरा नगर्नुहोस् अमोलजी, भन्नुहोस् तपाईँको कुनै काम छ भने, तर यस्तो वाहियात कुरा सुन्ने मेरो फुर्सद छैन। अमोल निरुत्तर भई उदास अनुहार लगाई लुसुक्क एकातिर लागेको थियो। तिनलाई मनमा नै पश्चाताप लागेको थियो, किन त्यस्तो जवाब फर्काए भनेर। अमोलको उदास अनुहार सम्झेर दया पलाएको थियो।
तिनले सोचेकी थिइन् अब कहिले अगाडि पर्दैन भनेर। मनमा कता कता बिझेको थियो, किन रुखो व्यवहार गरे भनेर। बरु राम्रोसँग सम्झाएको भए हुन्थ्यो नि, मनमा नै सोचेकी थिइन्। केही दिनपछि अफिसमा अमोलसँग फेरि टुप्लुक्क भेट हुँदा तिनी आश्चर्यचकित भएकी थिइन्। प्लिज मेरो कुरा माइन्ड नगर्नुहोला, तर म एकदम विवश छु। जति आफूलाई रोक्ने प्रयत्न गर्दा पनि सकिनँ। सायद मेरो लागि योभन्दा ठुलो जिन्दगीको हार अरू कुनै हुने छैन। प्लिज मलाई घृणाको नजरले नहेरिदिनुहोला। सायद साँचो माया लगाउन खोज्नेले हारको सामना गर्नुपर्दो रहेछ। तिनले योभन्दा बढी सुन्न सकिनन्। म जस्तो कठिनाइको पनि सामना गर्न तयार छु, केवल मलाई तपाईँको माया चाहिन्छ, रुन्चे अनुहार लगाउँदै अमोलले भनेको थियो। तिनलाई कता कता असजिलो भएको थियो। चारैतिर हेरिन्, कोही पनि नदेखेपछि हतारिँदै भनिन्, हिँड्नुहोस् कफी पिउन। आफूलाई रोक्दा रोक्दै पनि तिनी अमोलको अगाडि पग्लन बाध्य भइन्। जति गरे पनि आफ्नो भावनालाई रोक्न सकिनन्। यसरी कफी हुँदै डेटिङको सिलसिला सुरु भयो। कहिले नगरकोट त कहिले कलङ्की। तिनी अमोलको मायामा चुर्लुम्म डुब्न पुगिन्। अमोलसँगै जिन्दगी बिताउने सपना बुन्न थालिन्। प्रेमको सागरमा पौड्दा पौड्दै तिनले आफ्नो तन मन अमोललाई सुम्पिन पुगिन्। एक दिन पनि अमोललाई नभेटेपछि पानी बिनाको माछा झैँ छटपटिन्थिन्। सधैँ अमोल नामको माला जपिरहन्थिन्। अमोलका लागि जे पनि गर्न तयार हुन्थिन्। तन मन धनले समर्पित भएकी थिइन्। अमोल पनि तिनको फक्रँदो यौवनको सागरमा डुबुल्की लगाउँदै जिन्दगीको मजा लुटिरहेको थियो। 2 वर्ष यसरी नै बित्यो। अनुको घरमा गाईगुई बिहेको कुरा चल्न थाल्यो। तिनलाई छटपटी भयो। एक दिन साहसका साथ बाबुआमा अगाडि प्रेमको खुलासा गरिन्। घरमा भुइँचालो गयो। सबैजना विरोधी भएर निस्के। उनको प्रेममा वकालत गर्न कोही पनि निस्केनन्। हैन, के भयो तिमीलाई? किन कम्प्युटरमा एकनासले टोलाइरहेकी? अमितको आवाजले गर्दा उनको तन्द्रा भङ्ग हुन्छ अनि आफूलाई सम्हाल्दै अमिततर्फ हेर्दै भन्छिन्, आज त चाँडै आउनुभयो नि, के टिकट बुक गर्नुभयो त? प्रश्नवाचक दृष्टि फैलाउँछिन्। खै हेर न, अझै पनि वेटिङ लिस्टमा छ भन्या, सायद नेक्स्ट विकमा थाहा पाउँछ होला। तिमीलाई थाहै छ, दशैंमा सबै नेपालीहरू नेपाल फर्कन हतार हुन्छ, सिट पाउन मुस्किल छ। तर मैले अलि चाँडै कन्ट्याक्ट गरेकोले पाउने आशा धेरै छ। श्रीमतीलाई आश्वासन दिन खोज्छ। यसपालि पनि जान पाइन भने त? आँखा तर्दै लोग्नेतिर हेर्छिन्। होइन, तिमीलाई नेपाल जान किन यस्तो हतार भएको हो? थाहा छ तिमीलाई नेपालमा कति समस्या छन् भनेर? ग्यास छैन, पेट्रोल छैन, मट्टीतेल छैन, त्यसमाथि लोड सेडिङ बढाएको छ, जताततै फोहोर, केही त व्यवस्थित छैन। राजनीतिक दलहरूको खिचातानी, एकअर्कामा आरोप प्रत्यारोप, खै के देश बनाउँछन् यिनीहरूले? सबै गरिब जनतालाई सपना बाँड्ने त हुन् नि। यति भनी लामो सुस्केरा तान्दै अमित सोफामा थचक्क बस्छ। तिनी हत्तपत्त फ्रिज खोली एउटा कोल्ड ड्रिङ्क लोग्नेतिर बढाउँछिन्। लोग्नेको थाकेको अनुहार सुमसुम्याउँदै प्रयत्न गर्छिन्। स्वास्नीको हातबाट कोल्ड ड्रिङ्क लिई अमित एकै श्वासमा घुट्काउँदै सोफामा अडेस लगाई आँखा चिम्लिन्छ। तिनको मनभरि लोग्नेप्रति माया उमडिएर आउँछ। एक तमासले लोग्नेको मुहार निहाल्न पुग्छिन्। मरिगए पनि त्यो केटासँग बिहे नगर्ने अड्डी लिएकी थिइन्। अमेरिकाको डाक्टर केटा माग्न आएकोमा बाबुआमा दङ्गदास थिए, तर अनु नमानेकीले छक्क पर्दै भनेका थिए, आखिर तैँले त्यो केटामा के खोट देखिस् हँ? राम्रो भलाद्मी छ, खानदान पनि राम्रो छ, त्यसमाथि अमेरिकाको डाक्टर, त्यति भएपछि के चाहियो? म अहिले बिहे नै गर्न चाहन्न, किन तपाईँहरू मलाई जबरजस्ती बिहे गर भन्नुहुन्छ? तिनी सुकसुकाएकी थिइन्। हेर छोरी, केटा खानदानी छ, असल छ, फेरि तँलाई एकचोटि हेर्दैमा मन पराउनु यो त तेरो भाग्य हो, बुझिस्? आमाले सम्झाउने कोसिस गरेकी थिइन्। मैले कहाँ भेटेर? तिनी छक्क परेकी थिइन्। त अस्ति रूपा आन्टी कहाँ गएकी बेलामा रूपा आन्टीले परिचय गराइदिएकी होइनन् र? बल्ल तिनले आमाको कुरा बुझिन्। केही दिन अघि छिमेकी रूपा आन्टीले विशेष कुरा छ भन्दै घरमा बोलाएकी थिइन्। त्यस दिन एउटा गोरो अग्लो युवकलाई रूपा आन्टीले मेरो भाइ अमेरिकाबाट आएको भन्दै परिचय गराएकी थिइन्।
मैले एकचोटि भेट्दैमा कसरी बिहे जस्तो कुरा हुन्छ? मलाई त उसको बारेमा केही थाहा छैन। बाबुले बिचमा कुरा काट्दै भने, भेट्न त तँलाई जतिपल्ट भेट्न मन लाग्छ भेटेर कुरा गर, तर तैँले अस्वीकार गर्ने प्रश्नै आउँदैन। केटाको बारेमा हामीले सबै कुरा बुझिसक्यौँ। यो जस्तो असल केटो तैँले कहिल्यै पाउने छैनस्। त्यो लफङ्गाको पछि नलाग, तैँले धेरै दुःख पाउँछेस्। तैँले असल केटा मन पराएको भए त हामीले रोक्ने छेक्ने थिएनौँ, तर त्यस्तो फटाहाको जालमा परिस्। हामी तेरो राम्रो भविष्यका लागि यो सब गर्दैछौँ, त किन अन्धो बनेकी छेस्? बाबु कड्किएका थिए। तिनीलाई आफू उभिएको जमिन बिस्तारै भाँसिए झैँ भान भयो। मन साह्रै दुख्यो। कसरी बुबाले लफङ्गा फटाहाको पदवी दियो मेरो अमोललाई। आँखा रसाएर आयो। अमोलको निर्दोष अनुहार आँखा अगाडि नाच्न थाल्यो। म मेरो प्रेमलाई मर्न दिन्न। साँचो प्रेम गर्नेहरूलाई यस्तो बाधा अर्चनाहरू आइपर्छ। बाबुले बुझेकै छैनन् मेरो अमोलको बारेमा। म अमोलसँगै जिन्दगी बिताउन चाहन्छु, जस्तो दुःख आइपरे पनि। बुबाहरूले प्रेम गरेको भए पो थाहा हुन्थ्यो प्रेम के हो भन्ने कुरा, प्रेममा कति तडप हुन्छ भन्ने कुरा। तिनले मनमा नै अठोट गरिन्, म कुनै हालतमा पनि अमोललाई छोड्ने छैन। एउटासँग तन मन धनले अर्पित भइसकेपछि कसरी अर्कोसँग जिन्दगी बिताउने? अब अमोललाई भेटेर सबै कुरा भन्छु। छिट्टो निर्णय नगरे मैले अमोललाई गुमाउनु पर्ने अवस्था आउँछ। अमोल बिनाको जिन्दगी म सोच्न पनि सक्दिनँ। मनमा नै निर्णय गरेकी थिइन्। तर सानो भाइबाट तिनको योजनाको पर्दाफास भयो। भाइलाई आफ्नो ठानेर आफ्नो योजनाको सहयोगी बनाएकी थिइन्। घरमा आँधी आयो। बाबुले आदेश दिए, यसलाई घरबाट पाइला हाल्न नदिनु। तिनी रोइन्, कराइन्, छटपटाइन्, तर कसैले तिनको बिलाउन सुनेन। बिहेका लागि सबै तयारी हुन थाल्यो। तर एक दिन मौका पाइन् घरबाट उम्कने। काम गर्ने दिदीले ढोका खोलिदिइन् तिनको बिलाउन सुनेर। 3 दिनसम्म खाना नखाई बसेकी थिइन्। रोएर आँखा सुन्निएको थियो, कमजोर शरीर, तर पनि सकि नसकी अमोलको घर खोज्दै गइन्। होइन, के भयो तिमीलाई? फेरि पनि टोलाएकी छेउ? अमितको यो आवाजले झल्यास्स हुन्छिन्, आफूलाई सम्हाल्दै भन्छिन्, नेपाल जाने सपना देख्न थाले कि। बनावटी हाँसो हाँस्दै भान्सातिर लाग्छिन्। अमेरिकामा बसेर पनि जाबो नेपाल जाने सपना के देख्नु? यसो युरोप अस्ट्रेलिया जाने सपना देखे पो बेस हैन? श्रीमतीलाई आँखा झिम्क्याएर जिस्काउँछ अमित। होइन, साँच्चै तपाईँलाई आफ्नो देशको माया लाग्दैन भन्या? फरक्क फर्की लोग्नेको आँखामा आँखा जुधाउँदै पुनः भन्छिन्, आएको 5 वर्ष भइसक्यो, एकचोटि जाने मौका पाएको छैन। खालि बिजी बिजी, यो पनि के जिन्दगी? उहाँ मम्मी बाबाहरू कहिले आउँछेस् भनेर सोधेर हैरान भइसक्यो। फेरि आफूलाई पनि कहिले उडेर जाउँ जस्तो भएको छ। यसपालि त जसरी भए पनि जाने जाने, दृढ हुँदै भनिन्। ल ल, टिकट पाए भने त जाने भनेकै छु नि। यी स्वास्नी मानिसहरूको ढिपी पनि अचम्मै छ बा। छिटो खाना बनाऊ, भोक लागिसक्यो। अमित सोफाबाट उठ्दै लुगा फेर्ने तर्खर गर्न थाल्छ। तिनी हत्तपत्त भान्सातिर लाग्छिन्। रातमा अनुलाई पटक्कै निन्द्रा लागेन। घरि यता कोल्टो पर्छिन्, घरि उता कोल्टो पर्छिन्। अमित भने मस्त निदाएको छ। बिस्तारै उठ्छिन्, टेबुलबाट गिलास उठाउँदै पानी पिउँछिन्। आज तिनलाई अतीतको घाउले मुटु चर्याइरहेको भान हुन्छ। त्यस दिन तिनी घरबाट भागेर अमोलको घर पुगेकी थिइन्। 3 दिनको भोकले शिथिल भएको शरीर सकि नसकी लड्दै पड्दै अमोललाई भेटिन्। अमोलले आश्चर्य मान्दै सोधेको थियो, के भयो अनु तिमीलाई? यहाँ किन आएकी? अहिले ड्याडीले देख्नुभयो भने बित्यास पर्छ। तिनले अमोललाई अँगाल्दै सुकसुकाएकी थिइन्। अमोल, म तिमी बिना बाँच्न सक्दिनँ, मलाई अपनाऊ। मेरो बाबा आमाले मेरो बिहे अन्तै गर्नका लागि सबै ठिक पारिसके। त्यस बखत अमोलका बाबुआमाले पनि तिनलाई सम्झाएका थिए, यसरी घरबाट भाग्नु राम्रो होइन भनेर। तर अमोलको बाबुआमालाई बिन्ती गर्दै अनुनय विनय गरेकी थिइन्। अमोलसँगको प्रेमका लागि तिनको त्यो तडपदेखि अमोलको बाबुआमाको पनि मन पग्लेको थियो। तर अमोलको मन एक रत्ती पनि पग्लेन, दृढ हुँदै भनेको थियो, म अहिले तिमीसँग बिहे गर्न सक्दिनँ, यसका लागि तिमीले केही वर्ष पर्खनुपर्छ। तिनलाई आफू छाँगाबाट खसेको जस्तो भएको थियो। तिनको त्यो हालत देखेर पनि एक रत्ती नपग्लेको मन देखेर छक्क परेकी थिइन्। त्यो त्यही अमोल थियो जसले प्रेमको ठूला ठूला कुरा गर्दथ्यो, तिमी बिना एकछिन पनि बस्न सक्दिन भन्थ्यो। सधैँ अङ्गालोमा बाँधिराख्न चाहन्थ्यो। बल्ल तिनले बुझिन्, ती सब त तिनको यौवन चुस्ने बहाना रहेछ, कहाँ प्रेम हुनु। अमोलको बनावटी माया, उनको रूप यौवन लुट्नका लागि मात्र रहेछ। मन गलानीले भरिएर आएको थियो। मन साह्रै पोलेको थियो, कस्तो भरमजालमा परेछु भनेर। अनु, म तिमीलाई माया गर्छु, तर अहिले बिहे गर्न सक्दिनँ। अमोलले यसरी सहानुभूति प्रकट गरेको थियो। यदि तिमी मलाई अपनाउन सक्दैनौ भने किन प्रेम गर्यौ? मेरो शरीरसँग खेल्न तिमीले प्रेमको नाटक गरेको? आँखाभरि आँसु राखी आक्रोशित हुँदै भनिन्। होइन, म तिमीलाई साँच्चै प्रेम गर्छु, तर अहिले तिमी घर फर्क, यहाँ तमासा नदेखाऊ प्लिज। अनु, मेरो कुरा बुझ्ने कोसिस त गर। चर्याङ्ग सकि नसकी एक चट्कन हान्दै चिच्याइन्, झुट, यो सब झुट हो। होइन, के झुट भने कि? अमित निन्द्राबाट बिउझेर आँखा मिच्दै तिनको अनुहार हेर्छ। आँखाबाट बलिद्र आँसुको धारा बगाइरहेकी श्रीमतीको रुन्चे अनुहारदेखि हत्तपत्त आँसु पुछिदिँदै भन्छ, नरौ अनु, मलाई थाहा छ तिमी नेपाल जान कति हतारिएकी छौ भन्ने कुरा। यसपालि तिमीले बाबुआमाको हातबाट टीका थाप्न पाउँछौ। मैले त त्यसै झुट बोलेको थिएँ, वास्तवमा हाम्रो टिकट कन्फर्म भइसकेको छ। अब त चित्त बुझ्यो? श्रीमतीलाई अँगालो हाल्दै थमथम्याउँछ। लोग्नेको मायाले उनी पानी पानी हुन्छिन्। लोग्नेको आँखामा श्रद्धाले हेर्छिन्। मनमा नै लोग्नेप्रति असीम माया जाग्छ। बिस्तारै लोग्नेको अनुहार दुवै हातले स्पर्श गर्दै चुम्बन गर्न पुग्छिन्। अमित अचम्म पर्दै श्रीमतीको अनुहार केलाउन पुग्छ। तिनी लाजले हत्तपत्त लोग्नेको छातीमा मुन्टो लुकाउँछिन्।